प्रशस्त आम्दानी हुने थलोको परिचय बनाएको सहरबाटै कमाई गरेर गाउँ भित्राइरहेका किसानको कथा सुखद छ। सहरमा काम र दामको अभाव हुँदैन भनेर गाउँबाट सहर पस्नेहरू र सहरबाट विदेश लाग्नेहरू बाक्लिरहेको समयमा बारा र पर्साका महिला किसान भने गाउँमै बसेर राम्रो आम्दानी गरिरहेका छन्। तराई मधेसको बारा र पर्साका महिला गाउँमै बस्छन्। पैसा कमाउनकै लागि उनीहरू गाउँ बाहिर जाँदैनन्। घरको सबै काम भ्याएर पनि राम्रो आम्दानी गर्न सफल भइरहेका छन्। त्यो बाटो सम्भव भएको छ परम्परागत पशुपालनबाटै। पहिले पनि गाउँमा पशुपालन भइरहेकै हो, तर त्यसलाई व्यावसायिक बनाएर आम्दानी कसरी गर्ने भन्ने ज्ञान उनीहरूमा थिएन। पहिले उनीहरू छरिएर आआफ्नो काममा लागेका थिए। अहिले भने उनीहरूले समूहमा एकजुट भएर आम्दानीको माध्यम पत्ता लगाएका छन्। दुग्ध व्यवसायबाट सहरको पैसा गाउँ भित्राइरहेका छन्। भिन्न रूपमा आफ्नो काममा व्यस्त भइरहेका महिलालाई जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 18 बडहरुवा स्थित साना किसान कृषि सहकारी संस्थाले समूह समूहमा एकजुट बनाएर कमाउने माध्यम दिइरहेको छ। मझौलिया, विद्यानगर, श्रीपुर, दोहरी, बकुलहर, पकडी, अमवाटोला, सिसुवा, महेशपुर, कवलपुर लगायत गाउँका किसानहरू केन्द्रसँग आबद्ध भई दुध बेचेरै राम्रो आम्दानी गर्न थालेका छन्। त्यसरी समूहमा बाँधिएका महिलाहरूको गोलिया छ। उनीहरू गोलियाकै सहमतिमा ऋण कारोबार गर्छन्। पहिले घरका पुरुष सदस्यलाई विदेश पठाउन मात्र ऋण लिने गरेका उनीहरू हिजोआज ऋणलाई उत्पादनमुखी काममा लगाउने गरेका छन्। परम्परागत रूपमा गाउँघरमा उत्पादन गरिरहेको दुधलाई सहकारीले व्यवसायीकरण गरिदिएपछि उनीहरू अहिले व्यवसायी बनेका छन्। त्यसरी विभिन्न समूहमा आबद्ध भई सहकारीमा लागेका दुग्ध उत्पादक महिला किसानहरू वार्षिक रूपमा झन्डै 4 करोड 80 लाख रुपैयाँको कारोबार गरिरहेको बताउँछन्। साना किसान कृषि सहकारी मार्फत साना किसान दुग्ध सङ्कलन केन्द्र मझौलिया मार्फत उनीहरूले सहरको पैसा गाउँ भित्राइरहेका छन्। साना किसान सहकारीमा 3500 किसान आबद्ध भए पनि त्यसमध्ये 425 साना किसान परिवारले मात्र दुधको कारोबार गरिरहेका छन्। परम्परागत रूपमा गाई भैँसी पालेर ती महिलाले घर घरको दुध डेरीसम्म पुर्याउँदा दैनिक 1800 लिटर दुध सङ्कलन हुने गरेको छ। दैनिक रूपमा सङ्कलन गरिएको दुध महिनामा 53,000 लिटर पुग्ने गर्छ। यसलाई सहरमा प्याकेटिङ गरेर बिक्री गरिन्छ। किसानबाट सङ्कलित दुध सहरमा बिक्री गर्दा मासिक 40 लाख रुपैयाँ सङ्कलन हुन्छ। यसलाई डेरी मार्फत नै दुग्ध उत्पादक किसानमा भुक्तानी गरिँदै आएको छ। महिला किसानलाई सहजीकरण गर्दा घरमै बसी बसी उनीहरूले दुध बेच्न पाएका छन्। गाउँबाट दुध व्यापारीसम्म पुर्याउँदा सहकारीले प्रति लिटर 15 पैसाको दरले आम्दानी गर्न पाएको छ। दुईवटा दुग्ध सङ्कलन केन्द्र सञ्चालन गरी किसानबाट सङ्कलित दुध कलैया डेरी र डुमरवाना दुग्ध उत्पादक सहकारी संस्थालाई बिक्री गर्ने गरिएको छ। जहाँबाट दुधलाई प्याकेटिङ गरी वीरगञ्ज, कलैया, सिमरा, हेटौँडा लगायतका सहरमा बिक्री गरिँदै आएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा साना किसान सहकारीले प्रदान गर्दै आएको सहुलियत ऋण लिएर कतिपय किसानले व्यावसायिक रूपमै पशुपालन गरिरहेका छन्।